Hello, good morning. के गर्छ अरे आजकल यिनीहरूले? यिनीहरूले के भन्छ अरे? हँ?
तपाईँलाई पुरा उयो गर्छ हौ, मिस गरिबस्छ बिचराहरूले।
खै हात मिलाएको।
मिठाई के के किनिदिन्छ रब्रोले, उसले झन् रब्रोले रब्रोले भन्छ।
बस्दैन अन्त, बात मारेन आज। सधैँ त कहाँ अन्त, मेरोमा पनि कहाँ हुन्छ त पैसा सधैँ?
आस गर्दो रहेछ नि त, आस हुँदो रहेछ नि त नानीहरूलाई भनेको नि।
हँ? अँ, हँ? सधैँ त हुँदैन नि मेरो गोजीमा पैसा। आज रहेछ न लु, कति जान्छ तिमीहरू? खै कति जान्छ? छिटो। सधैँ त हुँदैन नि मेरो गोजीमा, आज चाहिँ रहेछ। 3 जना, 4, 5, 6 जना रहेछ है। 6 जना खालि हो। लु चाङ्गे आउनु पऱ्यो, 6 जनालाई बाँडिदिनु पऱ्यो। यो कति रुपियाँ पुग्छ 6 जनालाई?
कुनि त नि।
6 दुना 12, 20-20 रुपियाँले पनि 120 हुन्छ, 30ले पनि 6 3 18, 30-30 रुपियाँ पुग्ने रहेछ। लु 20 रुपियाँ चाहिँ तपाईँ लानुहोस्।
हुन्छ, thank you. खोइ thank you भन्नुहोस् न।
ल ल, राम्रो पढ्नु।
Thank you.
सधैँ त हुँदैन नि, अब सक्यो, अब यी छैन, यी अब छामा यी छैन। ल राम्रो पढ्नु है। ल 30-30 रुपियाँ पाउँछ है सबले। ल ल, नानीहरूले है बिचरा टाढोबाट आउँछ नि यिनीहरू, हिँडेर आउँछ नि त नानीहरू। यहाँ हाम्रो फेरि सर भेटायो। नमस्कार मामा।
अब भिडियो नबनाऊ है।
होइन मामा, यहाँ दुई शब्द दिनैपर्छ। तपाईँ त अस्ति भन्दै थियो, तपाईँ त म त मोदीको मान्छे भनेर भनेको होइन तपाईँले?
अन्त के भयो?
बङ्गालमा त मोदीले जित्यो त।
जित्यो त अन्त।
यो दार्जिलिङ कालिम्पोङमा कसले जित्यो?
ह्याप्पी, एकदम Happy happy.
Darjeeling Kalimpong
अन्त मोदीले सबै लपेट्यो।
खरसाङ
खरसाङ त अब उयो हो,
के हुन्छ अब गाउँमा?
अब एकदम विकास हुन्छ।
हो
हामीले अलिकति सहुलियत पायो, हामीले बेसी चाहिएन, पाउने अधिकार पाओस्, बस त्यति नै।
त्यति नै हो। गोर्खा जातिको निम्ति केही छ पाउनुपर्ने?
गोर्खा जातिको निम्ति म भन्नु सक्दिनँ।
कस्तो भन्नु सक्दैनौ? पढेको छोरा तपाईँकै नानीहरू पढिरहेछ, नोकरी खोइ
होइन होइन, त्यो त अब हुनु पऱ्यो नि त नोकरी।
हो, त्यो पो माग्नुपर्छ त।
बेकारीहरूले नोकरी पाउनु पऱ्यो है। जसरी वृद्ध भत्ता पाउँदैछ, यो कोनि के के इत्यादि सहुलियतहरू छ, त्यो पनि अझै बढेर जान्छ भन्ने चाहिँ आशा छ है।
अँ तपाईँलाई त अन्त तपाईँलाई होम मिनिस्टर बनाउँछ अरे त यहाँको।
जाओस् पनि।
होइन,
जिन्दाबाद त्यसको लागि।
यहाँ सुनौँ न, तपाईँले पनि बिजेपीलाई ठोकेको हो?
पक्का। कस्तो कुरा गर्छौ, कस्तो कुरा गरेको हामी तिनै।
पक्का हो? हो के जितिसकेर भनेको त होइन होला मामाले?
अस्ति नै मैले यिनै भनिनँ।
यहाँ आउनु न एकछिन आउनु न मामा।
भयो भयो भयो।
ओ मामा, यसपालि ओ मामा यहाँ आउनु न एकछिन। यसपालि साइलेन्सले तुराइदिएछ, साइलेन्सले हल्का हान्दैछ नि त। बसौँ बसौँ। कहाँबाट आउनुभयो जोजो?
म अब अरालै गएको, ड्युटी गएको कालिम्पोङबाट।
कालिम्पोङ घर?
हजुर, मेरो कालिम्पोङ।
यो बाइकमा त अन्त कति सिसीको यो बाइक?
सानो 250।
ठेक्छ तपाईँलाई? ब्रेक तात्तिँदैन? घर कालिम्पोङ?
कालिम्पोङ।
यहाँ चाहिँ कहाँदेखि आउनु?
यहाँ त ऊ ड्युटी गएको स्कुलमा, 3 ब्लक
3 ब्लकमा चाहिँ ड्युटी छ।
ड्युटी।
ए अन्त त्यही 3 ब्लक उकालो आउँदैन गाडी?
आउँछ कि त्यहाँ अहिले चाहिँ त्यो नयाँ त्यो उयो गरेकोले गर्दा चाहिँ बाटो आएको।
ए ड्युटी त्यहाँ आएको छ अहिले? ए ल ल, जिङलाम खास घर चाहिँ मेरो ससुरालीदेखि चाहिँ।
सदा त उता जिङ्लामा हो नि मेरो घर। त्यो छेउमै पर्छ, चिन्छु नि।
ल ल ल, इनफिल्ड सुहाउने रहेछ, इनफिल्ड।
पर्छ छ नि, हिँड्दैछ त्यो।
यसमा सुहाएन,
यो बाटो र उयो छ नि त, अन्त हेभी छ कि 650को हो नि त त्यो।
त्यसमा चाहिँ टक्कै सुहाउँछ है।
त्यो खै अफिसतिर जाँदा त्यसलाई चाहिँ कोही बेला थाप ल्याएर आउँछ यता।
आर पनि छ। ए पुरै गाडी घोडा भएकै मान्छे रहेछ नि, सम्पत्ति टन्नै भएको रहेछ नि।
अहिले
नानीहरू कतिजना?
एउटा
छोरा कत्रो?
त्यो अहिले त्यसले कोचिङ चलाउँदैछ, त्यो एमएससी आएको।
लु हेर्नु, मोटो मान्छेलाई इनफिल्डमा राम्रो देखेँ नि त। हेर लु, मजाको देखेन इनफिल्डमा। अन्त म त यो बाइकमा त कत्रो मान्छे आयो भन्दैछु क्या। ल सेफ जर्नी जो मेरो मिसेस।
प्रधान हो नि है तपाईँको चाहिँ?
तपाईँ पनि प्रधानै हो?
मेरो पनि प्रधान हो नि त। होइन, म त गुरुङ।
गुरुङ हो। ल 3 ब्लक ट्रान्सफर भएको कति भयो?
खै त म 10 दिन भएको, ए 13 दिन भयो।
ए नयाँ पो रहेछ त तपाईँ त 3 ब्लकमा त।
म पहिला जिङ्लामा उदयमै थिएँ नि।
ए जिङ्लोमा उदय हाई स्कुलमै थियो हुनुहुन्थ्यो। ए यहाँ 3 ब्लकमा चाहिँ के प्राइमेरीमा?
उतै प्राइमेरी, उता बेसिकमा थिएँ म जिङ्लामा।
ए अच्छा अच्छा अच्छा।
राम्रो भएछ है।
यता अहिले एकछिन टिएमसीसँग गफ गरेर आएको।
कहाँ?
टेना।
ए टेना सिंहसँग चिन्छ।
अब यो हामी त अब एउटै चिन्छ नि।
यसपालि त अन्त भाजपाले त खालम ठुलो पारे त।
चेन्ज पनि हुनुपर्छ।
परिवर्तन अब जातिको निम्ति कुछ हुन्छ कि भन्ने चाहिँ छ है, जनताले त्यसै भोट दिएको चाहिँ होइन।
यो सोचेको पनि थिएन यस्तो हुन्छ।
अब राम्रो भएको छ, बङ्गाल सिएम पनि भाजपा, एमपी एमएलए सबै मिलेको छ। हेरौँ के हुन्छ।
त्यही
पहिला चाहिँ अलिक कचकुडे थियो नि त हो। विशेष गरी त म चाहिँ केमा हेर्छु भन्ने नि, हामीलाई लालछाना नहोस् न यहाँ नेपालको भन्ने।
हो नि।
अर्को कुरो कमानको विषय हेर्नुहोस् न,
बिचरा कमानमा त दुःख छ नि।
5 डिसमलले जा भन्ने खालको सिस्टम आयो। अर्को कुरो फेरि हजिराको विषय हेर्नुहोस् त, 200 रुपियाँ 250 त्यो पनि ढङ्गमा पाउँदैन।
पाउँदैन। त्यो पनि झुकझुक घरिको बन्द पो हुन्छ कि भन्ने।
वन कतिवटा त वन पनि त छ।
हुन्छ भाइ।
हुन्छ, भेट्दै गरौँ ल।
हुन्छ।
अब निकै चल्छ होला यहाँ।
चल्छ।
धुने हो, धुनु आएको एकछिन, अब यो भरिहालोस् ल। ए यो फेरि कसको गाडी हौ नयाँ? कसको गाडी हौ? सोरेङको? ए यो भाइ पो रहेछ त। कहिले ल्यायो यो गाडी? खै खोल त दैलो, कहिले ल्याएको गाडी?
यो एक साल भयो।
कहाँ कुद्दैछ? टुरिस्ट कुद्दैछ।
हजुर। हजुर।
धुने हो आज चाहिँ?
हजुर।
कुन गाडी हो यसको नाम?
यो ब्रिजा।
ब्रिजा। कतिको कुद्छ यो? 5 नम्बर गियर?
5 नम्बर।
कहाँ खेप्छ गाडी?
सबै दार्जिलिङ, कालिम्पोङ सब।
सोरेङ हो घर चाहिँ?
हजुर।
ए कहाँनिर पो हो?
तल रञ्जन दादाको छोरा हौ।
रञ्जन जोजो छोरा।
यो दोकान छ नि।
टिस्टाबाट बिहा गरेको तिमीले हो?
हजुर। हजुर।
मोटो भएछ त तिमी त अन्त। कति वर्ष पुग्यो?
मैले कति 26 पुग्यो।
ल साथीहरू, हाम्रो सोरेङ तकलिङकोहरूलाई गाडी नयाँमा जानु चाह्यो भने चाहिँ यहाँ हाम्रो भाइको गाडी रहेछ। फोन नम्बर भनिदिउ त।
8016990384।
जहाँ पनि जान्छ, गान्तोक, सिक्किम।
जहाँ पनि।
कहाँ सिक्यौ तिमीले गाडी त? देखेन त सिकेको त,
आफै सिकेको हो त्यति।
गाउँमै सिक्यो?
हजुर, पहिला बाइक चाहिँ चलाउँथेँ हो त्यति।
ल ल ल, कुद्दैछ भनेपछि ल।
हजुर।
उहाँ तल होला हौ खाली। ल है, यहाँ बिहान चाहिँ यसरी भेटघाट हुन्छ धेरैजना हो। पानी भर्नै पर्यो, पानी भरी पानी बनाउनुपर्छ, फेरि डेली बनाउनुपर्छ। ल एउटा धुँदैछ यहाँ, यी यसको पनि टुरिस्ट कुदाइ हुँदैछ। ए टुरिस्ट कुद्दैछस्? आज छैन गेस्ट? आज गेस्ट छैन? आज गेस्ट छैन?
ए त्यो बोर्ड लगाउनु हो नि त है।
बोट? ए अर्को पनि आयो। टुरिस्ट बोक्ने पुरा आयो आजकल त गाडी हाम्रो गाउँ। हाम्रो गाउँको सबैजना यी टुरिस्ट क्याबहरू केटाहरू, सानो सानो भाइहरू एकदमै आफ्नो आफ्नो वाहन लिएर यहाँ आज सर्भिसिङमा छ। यो केटाहरू हिजोसम्म पार्टीको पुरै भाडा कुदेर चाहिँ आज चाहिँ गाडी धुँदैछ।
पैसा पुरा दियो नि त हामीलाई पार्टीबाट।
होइन हौ, भाडा त पायो होला नि त,
भाडा दर्रो।
कुदै दर्रो। भाइ ड्राइभरको कुनै पार्टी हुँदैन क्या, जुन पार्टीले भाडा दिन्छ नि त्यही पार्टीमा कुद्ने हो क्या। भाडासँग मतलब छ भाइ, भाडासँग। ल हिजो खरसाङ गयो भाइ,
मङमायामा।
केटाहरू गयो खरसाङ?
ए साम्बाङ झोडामा छु।
कहीँ गएन हामी घरमै, यहाँ बिहामा।
बिहा थियो
युनियनको बिहा छ नि त हाम्रो।
कहाँ?
यहाँ भेट्ने सरोजा म्यामको छोरीको क्या, एउटा युनियन हो नि त यो।
ए तिमीहरू युनियन खोलेको छ? के नाम युनियन?
अँ, यो सोरेङ केटो, ऊ सोरेङ केटो भन्ने स्टिकर सबको नि त्यही।
ए हो, कतिवटा छ तिमीहरूको एसोसिएसनमा गाडी?
हजुर। 10वटा छ यस्तो सानो गाडी मात्रै,
ठुलो पसेको न
ठुलो छैन एउटा, सानै मात्रै।
सानो मात्रै हो।
तँलाई हालेन युनियनमा?
हामी पेसोकमा छ।
पेसोकपट्टि ठुलोपट्टि
ठुलो गाडीको अलग्गै होइन फेरि होइन।
के हुन्छ यो युनियनले त अन्त भाडा बिगार्नु पाउँदैन त, भाडा बिगार्दा कुद्छ अरे त तिमीहरू त अन्त। है अस्ति रिवाजले भन्दै थियो, ट्याट जो जो केटाले भाडा बिगारेर खतम बनाउँछ भन्दै थियो। युनियन त एउटा रेटमा कुद्ने हो नि त।
पताल छ अरे यहाँ।
होइन त्यो ढुङ्गा बजेको रहेछ नि।
ल नखोल, त्यो खोल्यो भने बल्लै बल्ल आउँछ।
यो खोलिदिउँ।
त्यो खोल्यो भने बल्ल, मैले बन्द गरेको नि यो। बेसी तान्छ कि पानी, बल्ल आउँछ। भाइ खास अब तिमीहरूको तर गाडी फसिन्छ होला कि। गाडी चाहिँ खासमा चाहिँ नि भाइ यहाँ सुन, यता भित्र हालेर धुएको चाहिँ राम्रो है।
किन रोड?
रोडमा पानी आउँदैन नि त,
ए भइहाल्छ।
रोड बिग्रिँदो रहेछ नि त पानीले।
नयाँ सरकार आउँदैछ त अन्त। नयाँ सरकार
कहाँ हो भाइ, सरकारको मात्रै आशा गरेर हुँदैन नि, हामीले पनि बचाउनुपर्छ नि रोड। अलिक भित्र हाल न।
भित्र लाग्छ नि त यहाँ, तपाईँ निकालिहाल्नु नि तपाईँको।
त्यहाँ हाल्दा हुन्छ त अन्त अहिले।
हामी गइहाल्ने नि त।
के छ भाडा छ आज? यी यहाँ पनि बङ्गै भएछ यी रोड, हेर त, यी कुन चाहिँले ढुङ्गा हालेछ क्या हौ।
गाउँमै बनाएछ है।
यी त्यही माथि यो अलकत्रा पेपर अलकत्रा हो नि त भाइ, पापर पापर।
कस्तो मजाको तेल दिएछ है।
यहाँ हेर न, यी बङ्गै त बनाइहालेछ। बाटो बचाउनु पर्छ है केटा, आफ्नै गाउँको हो। अस्ति पहिला यहाँ कस्तो थियो, सानो गाडीहरूलाई कस्तो साह्रो पर्थ्यो। हेरौँ अब नयाँ सरकारले के गर्छ। यहाँ गाडी धुने बनाउनु पर्ने रहेछ हौ ड्याममै।
बटोरी छ त काट्न मेरो हँ?
पाइप चाहिँ कहाँबाट लाउने हो? पाइप चाहिँ कहाँबाट?
पाइप छ त अन्त। पाइप यहाँ उताले झर्नु भरिसक्नु आँटेको।
कसैले चलायो कि युनियन बोलाइहाल्ने। युनियनको केटालाई बोला त भन्नु बित्तिकै सक्यो खेला।
खोइ त्यसमा कहाँ फोर्स आउँछ यसमा त?
होइन लाबर कस त,
छ त हौ, यतिको भए पनि आइरहेको छ त हौ, अरू बेला कहाँ यतिको नि
त्यहाँ लाबर कसेर माथिको ढुङ्गा निकालिदेऊ, फोर्स आउँछ।
लाबर छ मेरोमा कहाँ छ लाबर? छैन।
अब लाबर बिना त हुँदैन नि अन्त,
डोरी बाँध्दा हुँदैन।
डोरीले पाँदैन अब
उहाँको होला लाबर।
लाबर। मेरोमा पनि हाम्रो सोरेङ दोमलिङको भाइहरूलाई नचलाउनु है साथीहरू, युनियन छ नि केटाहरूको त फेरि, यो सानो गाडीको मात्रै अरे। यिनीहरूले एक फोन गऱ्यो भने त यो खालको आउने रहेछ नि अब 10-15 जना चिमटेरै मारिदिने अरे अन्त। हिर्काउँदैन केटा हो, चिमटेरै
चिमटेरै हामी नहिर्कन हात नलाउने।
हात नलाउने केस लाग्छ,
यहाँ रहेछ त।
चिमटेरै काम पुऱ्याउँछु भन्दैछ केटाहरूले। युनियन निकालेको छ केटाहरूले, युनियन
भिडियोमा आउँछ नि लुकेको।
सोरेङ केटो अरे युनियनको नाम चाहिँ केटाहरूको। प्रेसिडेन्ट को छ भाइ?
ऊ प्रेसिडेन्ट।
प्रेसिडेन्ट लुक दिएको? अ प्रेसिडेन्ट यहाँ आऊ त, युनियनले अलिक यहाँ थर्काउँ त यहाँ। युनियनको गाडी तिनवटा आइसक्यो यहाँ साथीहरू, अझै बढ्छ यहाँ युनियनको गाडीहरू
कसो हाल्ने सबै त्यो उतापट्टि हाल्नु।
आउँछ ल हौ।
त्यसले त
होइन होइन, त्यतैपट्टि हाल्नुपर्छ नि,
अटेन त।
यो त भुत्त निक्लिहाल्छ नि मेरो।
निक्लिन्छ नि, लाबर पुरा चाहिन्छ नि यो पाइपमा त। हाम्रो केटाहरूले खोलेछ है जे होस्।
टाइट भयो।
कुच्यो हौ यहाँ, उ यहाँ कुचिङ्नु हुँदैन, यता आउनु, यता सिधा गर न।
उयो गर्न सिधा
मैले बस्नु चाहिँ अलिक आउने।
नाचिदिनु न। कुन गीत गाउने अरे? लेप्चा गीत?
कुन चाहिँ
ल लेप्चा गीत गाइदिउँ।
लु नर्थ सिक्किमको लु एउटा सुनिदिउँ।
के छ गाना चाहिँ?
लु लु लाप्चे गीत
अब तपाईँहरू फेरि बुझ्नु।
बजाउनुहोस् न अन्त, लु म भिडियो गर्दैछु त यहाँ।
बुझ्छ बुझ्छ, लु म बुझ्छु नि, लु बजाउनुहोस्।
रेशम तारा फेरि रे रे रेशम तारा फेरि रे रे नमकाची नबतम्बो बाबुले जो नमकाची नबतम्बो बाबुले जो रेशम तारा फेरि रे रे रेशम तारा फेरि रे रे नमकाची नबतम्बो बाबुले जो नमकाची नबतम्बो बाबुले जो
भिडियो हुँदैछ यहाँ आएर मजा आउँदैछ। हुनु पऱ्यो नि है। र मेरो बुढा चाहिँ एकदमै एक्साइटेड भएर मादल बजाउँदैछ। अब हामी चाहिँ नाच्नु पर्ला जस्तो भयो त।
आछुले
खाते चम्बा
आचिले।
आचुले
आचिले।
आचुले।
ए खतरा, खतरा दियो, खतरा दियो, खतरा दियो। यता तपाईँकोबाट कुन चाहिँ गीत? तपाईँ के थरी हौ?
लु तपाईँबाट एउटा जाओस् न त।
लिम्बू गीत आउँछ?
अब मादलमा आउँदैन होला नि, फेरि अर्को चाहिन्छ।
होइन, त्यस्तो
त्यस्तो होइन।
होइन, तपाईँको दिनु नि, दिनु, दिनु, दिनु।
त्यो चाहिँ फेरि
लु न उहाँलाई दिनु न थापा।
त्यहाँ छ, त्यहाँ छ।
थापा, मादल उहाँलाई
दिनु, दिनु, होइन, होइन।
भिडियो नाच्दिनु कि मेरो अलिक अफिसमा पुग्छ कि त्यहाँ अलिक म डिपार्टमेन्ट मान्छे।
लु, दिउँ, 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 तपाईँको दिउँ।
अनि तल भिडियो नाचिदिनुहोस् किनभने नि तपाईँ भिडियो पुग्छ त्यहाँ हो मलाई
तपाईँको आफ्नो गाउनुहोस् न।
घर्रा कि समाला, के अरे चुड्के?
समलामा जान्छ, समला जान्छ, समला ल।
सुरी तिन सुरुरु
लु लु जोड है, म भिडियो।
ल गाइदिनु, गाइदिनु, तपाईँ आफै गाइदिनु। अहिलेको लेप्चा गीतै हुन्छ।
बिर्सिनु भयो क्या हौ? होइन होइन, तपाईँले गाना बिर्सिनु भयो। किन तपाईँले गाउनु त सक्नु भयो नि त।
होइन नि, डिपार्टमेन्ट मलाई अहिले त कहाँ डुलिरहेको छ भन्दा।
ल हाम्रो यहाँ साथीहरू चाहिँ सिक्किमको, उहाँ चाहिँ दुईचोटि भयो आएको, बस्नु, तिनचोटि भयो, बस्नु। ल आज चाहिँ कता यता घुम्दै? अब के खाने हो त? याकुला।
चाहिँ याकुलाको सुपसँग ढेँडो।
यता तिनचोटि बाटो देखाउँदै ल्याएको केटाहरूलाई, बाटै बिर्सेको।
हजुर, सधैँ हामी छ सात खेप सोध्यौँ हो तल, सोद्धा सोद्धा तपाईँकोमा आइपुग्यौँ, खुसी लाग्यो।
तपाईँले त भनेको केटाहरूलाई बेलुका बेलुका जाउँ भनेर। ठिकै छ, अब खाना खाएर पनि नाचौँला नि त।
इच्छा भयो आउने, होइन, आउने इच्छा थियो पहिलादेखि, यो पालि चाहिँ इच्छा।
लु याकुलाको सुप पनि आयो, लु खाउँ त।
एकदम मजा खुसी लाग्यो।
दर्रो।
एसएनडीको साहब चाहिँ साह्रै इन्जोय गर्नुहुँदैछ।
फेसबुकमा चाहिँ तपाईँलाई देखेको हामीले हो, फर्स्ट टाइम आउँदा अझै खुसी लाग्यो।
म पनि फर्स्ट टाइमै।
अब फेरि फेरि हामी आउँछौँ तपाईँकोमा साथीहरू अझै हामी
ल सर। ल।
फ्यामिली यता भाइले पनि ल्याउने छ, हामी लिएर आउँछौँ।
ल आउनुहोस् न लिएर। ल डल्ले आयो होला। ओ भाइ डल्ले छ त, अन्त किन यो लाम्चे खोर्सानी ल्याएको खानामा?
त्यो छ रिजाको है यसलाई।
यो लैजाऊ लैजाऊ लैजाऊ, लाम्चे ब्याक गर, डल्ले दिउँ डल्ले।
भाइ एउटा प्लेट पनि ल्याउन नानीलाई।
यो लामोलाई लैजाऊ, डल्ले ल्याउँ डल्ले। डल्ले आयो।
डल्ले आयो।
डल्ले आयो। अनि यो के को अचार भनिदिनुहोस्?
यो बोके टिम्बुरको अचार।
आमामा।
ए हेर्नुहोस् है, किनेमाको चटनीसँग चाहिँ फर्स्ट बाइट खाइन्छ।
कसरी हिर्काउने?
मिठो छ, आउनुहोस् तपाईँहरू पनि।
यता चाहिँ ढेँडो नखाएको?
ढेँडो नखाएको मलाई यही मकैको चामल र यो भात कहिले खाँदै, कति साल बादमा खाँदैछु।
अच्छा अच्छा।
सानोमा खान्थेँ म, अहिले खाएको छैन। अहिले कस्तो राम्रो लाग्यो।
ल कस्तो कस्तो रहेछ टेस्ट चाहिँ?
टेस्ट कस्तो रहेछ?
यता गुरुजीको ढेँडो हो।
आइ साला, बबाल छ नि। अब म चाहिँ अब सुरु गरेँ।
फर्स्ट बाइट हालिदिनुहोस् न त तपाईँ पनि।
लु।
हेर्नुहोस्, अब म चाहिँ टेस्ट गर्दैछु यो। बबाल रहेछ, बबाल।
बबाल पुरा बुझ्यो।
एकदम कुरा बुझ्यो।
निन्जा टेक्निक।
दाजु।
ठिक छ। यता खाइसक्नु भयो, खाना ल्याउँ है, अलिक थप्ने थप्ने खाना म ल्याइदिइहाल्छु नि। ए रनिङ खाना आयो खै, यो अलिकति प्लेट हटाइदिनुहोस् न। यहाँ चाहिँ आफै हाल्ने है ल, आफै हालेर खानुपर्छ यहाँ चाहिँ खाना। आहा, यहाँ त लसुन डल्लै छ त अन्त। मन नुन आउँदैछ, नुन भाइ त्यो नुन ल्याऊ।
ए जे पनि पाइहाल्छ रबरोकोमा, फेरि आफ्नै घर सम्झिनु पऱ्यो है,
होइन, मागेर खानुपर्छ, घर हो।
मागेर खाने हो नि त एकदमै। भाइ ढेँडो ल्याइदिउँ है यहाँ रनिङ।
दादा खानु खानु बिस्तारै खानु।
तपाईँहरूलाई यदि ढेँडो खानु मन लागेन भने भात पनि खाँदा भयो है,
ल ढेँडो खाने भात पनि खाँदा दादा माम पनि खाँदा भयो अरे।
खानु पायो। लु खाना थप्नुहोस् हो, यदि खाना ढेँडो मन परेन खाना खानु पऱ्यो भने त त्यो पनि भयो थप्नु।
दामी दामी। यो धोका चाहिँ मेरो झन्डै 9-10 महिना भयो यहाँ आएर चाहिँ ढेँडो खाने, अनि तपाईँलाई र ब्रोलाई भेट्ने
एकदमै
लिम्बू बिचरा।
मेरो धोका थियो। आज चाहिँ मैले पुरा गऱ्यौँ।
पुरा भयो, पुरा भयो
हामीले एकदम सल्लाहसँग, हामी सबै हामीले एउटै फ्यामिली हो, हामी चाहिँ सल्लाह गरेर आएको।
एकदमै एकदम।
आज चाहिँ गएर बब्बाल गर्ने, र ब्रोकोमा डान्स गर्ने, गीत गाउने, अनि खाना खाने, सब कुरा गर्ने भनेर चाहिँ इन्जोय गर्ने भनेर चाहिँ हामी घरबाट निस्केको।
अब खाना खाएपछि डान्स गर्ने।
लु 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 फटाफट दिनुहोस् त।
भाइ ढालिदिइहाल्नु ढेँडो
डल्ले खाएर देखाइदिनु पऱ्यो यहाँ।
डल्ले एकदम यति दामी रहेछ,
ल साला एकै घाँस, एकै घाँसमा लु लु ढेँडोमा आयो रनिङ।
दामी।
लु
बाबा ढेँडो
यो डल्लो लसुन त खानुपर्छ है, जो जसको भागमा आएको छ, फ्याँक्नु मिल्दैन नि त्यो।
चिनी खान्छ डल्लो लसुन भयो चोखै छ।
यो त एकदम प्रेसर हुँदैन नि त, यसले चाहिँ चुस्ने हो।
चुस्ने हो नि।
कसरी चुस्ने यहाँ देखाइदिउँ त।
दाजु खानुहुन्छ?
ओ ऊ यसरी यो हो नि त, यसले चाहिँ प्रेसर हुँदैन।
यता
हामी चाहिँ नर्सिङ होमको मान्छे हो कि पानीको बदलीमा पनि
तपाईँले खानु भएन यता दिनुहोस् त, त्यो चोखै छ त लसुन, उहाँले लिनुहुन्छ।
अच्छा नर्सिङ होमको मान्छे हो कि पानीको बदलीमा पनि हेर्नुहोस् न।
अँ पानीको बदली नै खाइदिएको।
चिनीमा हाल्दैन यहाँ, चिनीमा हालिदिउँ चिनी।
लु
हजुर भयो।